2026 जुलाई महिना र असार महिना र साउन महिनाको मासिक राशिफल मैले लिएर उपस्थित भएको छु। तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी दिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आज मैले कुम्भ राशि 2026 जुलाई महिनामा तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य र देश विदेश, अनलाइन अफलाइन जति पनि कारोबारका क्षेत्रमा छ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू तपाईँलाई दिनेछु मैले। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा सेयर गरिदिनु होला। जुलाई महिना 2026 विशेष गरेर यो कुम्भ राशिका लागि उतार चढाव र सफलता, भाग्य, दुर्भाग्य दुईटै कुराहरू लिएर आएको छ र धैर्यता अपनाउनु पर्ने अलि बढी छ, समाधानी अपनाउनु पर्छ र तपाईँको जीवनमा यो गोचरको प्रभाव तपाईँलाई विस्तार रूपमा मैले तपाईँलाई विशेष गरेर बताउनेछु। सूर्य ग्रह तपाईँको लागि यो गोचर पञ्चम भाव, पाँचौँ भाव भनेको सन्तान, शिक्षा र प्रेम, रचनात्मक क्षेत्रको भाव हो। यसले सूर्य यहाँ रहँदाखेरि अलिकति अहङ्कार, रिसहरू बढ्न सक्छ, प्रेम सम्बन्धमा अनावश्यक तर्क वितर्कहरू हुन सक्छन्, विद्यार्थीहरूका लागि केही विशेष गरेर तपाईँको मेहनत बढ्न सक्छ र सन्तान पक्षमा चाहिँ चिन्ता हुन सक्ने योगहरू र ठुलो समस्या भने देखिँदैन। जुलाई 26 2000 जुलाई 16बाट देव सूर्य ग्रह तपाईँको षष्ठौँ भावमा गोचर गर्नेछन्। यो राम्रो स्थान हो। शत्रुमाथि विजय प्राप्ति गर्ने, उन्नति प्रगति गर्ने, प्रतियोगितामा सफलता प्राप्ति गर्ने, देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, विदेशी डोनेसनहरू, विशेष गरेर तपाईँको सरकारी कार्यहरू, समाजसँग सम्बन्धित कुराहरू, राजनीतिक क्षेत्रसँग सम्बन्धित यो महिना तपाईँको लागि 15 तारिकपछि चाहिँ जीवनमा भाग्य उदय र उन्नति प्रगतिको योगहरू बनेको छ। मङ्गल ग्रह तपाईँको लागि चौथो भावमा र यसै गरी दृष्टि रहेका कारणले लाभ भाव एकादश भावमा विषय प्रभाव चौथो भावमा मङ्गल शुभ मानिँदैन। त्यसका कारणले गर्दा घरमा तनाव, सवारी साधनको समस्या, जग्गा जमिनमा वाद विवादहरू, आमासँगको सम्बन्धमा मतभेदहरू, छाती रगतसँग सम्बन्धित समस्याहरू विशेष गरेर तपाईँको लागि रहन सक्छन्। त्यसका कारणले गर्दाखेरि कुनै कामहरू विफलता आउन सक्ने सम्भावना छ। त्यसका कारणले धैर्यता राख्नु नै अति राम्रो हुन्छ तपाईँको लागि जीवनमा, नत्र अनेक प्रकारका समस्याहरू, बाधाहरू एकपछि अर्को देखा पर्न सक्ने सम्भावनाका योगहरू बढी देखिएका छन्। यसै गरी बुध ग्रह षष्ठौँ भावमा बुध शुभ मानिन्छन्। यसका कारणले बुद्धिमत्ता, निर्णयहरू, प्रतिस्पर्धामा विजयहरू, कर्मक्षेत्र, कार्यक्षेत्रमा, कानुनी विषयमा लाभहरू प्राप्ति हुन सक्ने योगहरू छन्। र गुरु पाँचौँ भावमा आफ्नै राशिमा रहँदाखेरि तपाईँको अध्ययनमा प्रगति, उन्नति, शिक्षा, सन्तानबाट खुसीहरू, रचनात्मक कार्यहरूमा सफलता, लेखन, पत्रपत्रिका, शिक्षण क्षेत्रहरूमा लाभहरू तपाईँलाई विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। र अर्को कुरामा चाहिँ तपाईँको भाग्यको परिवर्तन प्राप्ति हुनेछ। गुरु ग्रह तपाईँको षष्ठौँ भावमा उच्च राशिमा रहँदाखेरि सामान्यतः रूपबाट तपाईँको लागि यो शुभ योगहरू र नकारात्मक त्यति धेरै कम भएर जानेछ र राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। ऋणहरू चुक्ता हुन सक्ने, रोगमाथि नियन्त्रण हुन सक्ने, कानुनी प्रशासनिक कामहरूमा राहत मिल्ने, तपाईँको लागि आर्थिक बचतहरू हुने र विशेष गरेर ब्याङ्किङ तथा ऋण क्षेत्रहरू, कार्यकर्ताका क्षेत्रहरू लाभदायक बन्न सक्ने योगहरू छन्। शुक्र ग्रह तपाईँको षष्ठौँ भावमा यसवादी प्रेम सम्बन्धमा सन्तुष्टि, विलासिताका खर्चहरू सम्बन्धी रहे पनि यो गोचर तपाईँको लागि राम्रो छ। वैवाहिक जीवनमा आकर्षण बढ्नेछ। राहु केतु मङ्गलको प्रभावले तपाईँको गलतफहमीहरू हुन सक्ने योगहरू छन्। सम्बन्धमा तपाईँको लागि ख्याल गर्नुपर्छ। प्रेम सम्बन्धमा समाधानी अपनाउनु पर्यो, दाम्पत्य जीवन धैर्य अपनाउनु पर्यो। यसै गरी तपाईँको लागि शनि ग्रहको गोचर दोस्रो भावमा, धन भावमा, वाणी भावमा, परिवार भावमा यसले चाहिँ तपाईँको लागि बोलाइलाई चाहिँ अलिकति कठोर, बोलीमा चाहिँ विशेष विचार गर्नुपर्ने, पारिवारिक जीवनमा अलिकति दूरीता आउन सक्ने योगहरू छ। बचतमा दबाव र शनि यसैको ग्रहले दीर्घकालीन लाभहरू, उन्नतिहरू, प्रगतिका योग छन्। राहु तपाईँको प्रथम भावमा लग्नमा रहँदा मानसिक अशान्ति, मनलाई नियन्त्रण गर्नु पर्यो, भ्रमबाट जोगिनु पर्यो, अनिन्द्राबाट जोगिनु पर्यो, अत्याधिक चिन्ताबाट जोगिनु पर्यो। नयाँ नयाँ विचारहरू, धारणाहरू तपाईँको समाधानीपूर्वक समाधान गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। तपाईँको लागि एकदमै शुभ योगहरू बनेको छ। र यसै गरी यो गोचर तपाईँको लागि सातौँ घरमा रहँदाखेरि तपाईँको वैवाहिक र पारिवारिक र साझेदारी समस्या समाधान भएर जानेछ, जसका कारणले गर्दाखेरि तपाईँको अत्यन्त चिसोपनबाट जोगिनु पर्यो, गलतफहमी शङ्काबाट जोगिनु पर्यो। कुम्भ राशिका व्यक्तिहरूका लागि करियरको क्षेत्रमा मेहनत अलिकति बढी छ, जोखिम नलिनुहोला। जागिर पेसामा स्थिरता र व्यापारको क्षेत्रमा समाधानी, आर्थिक क्षेत्रमा आम्दानीमा कायम नै रहन्छ, बचतमा सम्भव छ। पुराना बचतहरू खर्चहरू भए तापनि तपाईँको लागि लगानी सोच विचार गरेर गर्नु राम्रो हुन सक्ने योगहरू यति बेलाको समयमा देखिएको छ। तपाईँको लागि प्रेममा संयमता आवश्यकता छ, गलतफहमीबाट जोगिनुहोला, सार्वजनिक रूपमा तपाईँको सम्बन्ध प्रदर्शन नगर्नुहोला र सामान्यतभन्दा कमजोर र धैर्य आवश्यकता वाद विवादबाट टार्नुपर्ने स्थिति छ।
वाणीमा संयमता अपनाउनुहोला। पारिवारिक ज्येष्ठ सदस्यबाट सम्हाल्नुपर्ने स्थिति छ। पुराना मतभेदहरू समाधान गर्ने अवसरहरू देखिएका छन्। घर, जग्गा, विद्युतीय सामग्रीहरूसँग सम्बन्धितको कुराहरू अत्यन्त तपाईँको लागि मर्मत खर्चका योगहरू पनि देखिएका छन्। जुलाई महिनाभरि कुम्भ राशिका व्यक्तिलाई वरको रुखको जरामा दुध चढाउँदा, पानी चढाउँदा राम्रो हुन्छ। सूर्यदेवलाई कुमकुम चढाएर जल चढाउँदा राम्रो हुन्छ। रातो गाईको सेवा गरे राम्रो हुन्छ। शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउँदा राम्रो हुन्छ। हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्दा धेरै राम्रो हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने र वाणीमा संयमता राख्ने। आवश्यकता ऋण नलिनुहोला, घरमा झगडा हुन नदिनुहोला। स्वास्थ्य परीक्षण गर्न अति आवश्यकता छ। जुलाई महिनाभरि तपाईँको लागि यो बेलामा कुम्भ राशिका व्यक्तिलाई महत्त्वपूर्ण देवगुरु बृहस्पतिको कृपा, सहयोगहरू र धैर्य, सवारी साधन र तपाईँको औसतभन्दा केही राम्रो शुभ सङ्केत देखिएका छन्। कर्मक्षेत्र, कार्यक्षेत्र, जागिर पेसाका क्षेत्रमा यति बेला तपाईँले विशेष गरेर अत्यन्त मेहनतको प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल शनिको यो युतिले तपाईँको जीवनमा भाग्य उदय हुनेछ र यसै गरी शुभ फलको प्राप्ति हुनेछ। नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि राम्रो समय हो। ठुलो लगानी गर्ने, साझेदार जोखिम नलिनुहोला। योजना स्थगित हुन सक्ने देखिन्छन्। राहु केतुको प्रभावले पार्टनर बिचमा मतभेद हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय स्थितिहरू, तपाईँका ग्राहकसँगको सम्बन्ध विश्वास जोगाउनु पर्ने र तपाईँको लागि सम्झौता कारोबारमा ठुलो योग छ। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि जुलाई महिना हतार नगर्नुहोला र वरिष्ठ अधिकारी सहकर्मी सम्बन्धमा राम्रो रहन सक्ने, अफिस, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू विभिन्न क्षेत्रमा विजय र चौतर्फी तपाईँको लाभको योगहरू बनाएर तपाईँको लागि कुनै क्षेत्रमा घुमफिरका योगहरू पनि देखिएका छन् र कार्यक्षेत्रमा समाधानी अपनाउन रिसलाई, अहङ्कारलाई रोक्नु पर्यो। नयाँ पार्टीसँग सम्बन्ध, पार्टनर बिचमा तपाईँको लागि अफिसमा वाद विवादबाट टाढा रहनुहोला। वरिष्ठ अधिकारीको सुझावलाई चाहिँ विशेष ध्यान दिनुहोला। कानुनी कागजसँग सम्बन्धितको कुराहरूलाई ध्यान दिनुहोला। यसै गरी आर्थिक पक्षलाई चाहिँ 2026 जुलाई महिनामा मिश्रित औसतभन्दा राम्रो परिणामहरू र लाभको स्थिति अत्यन्त उत्तम देखिएको छ। यो दिनमा तपाईँको धन सहज रूपमा प्राप्ति हुनेछ र परिश्रम, सङ्घर्ष र निरन्तर प्रयासपछि राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले कमाई हुनेछ, व्यापार राम्रो हुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। मेहनतको प्रतिफल परिणाम सजिलै आउन सक्ने देखिन्छ। ब्याङ्किङ, वित्तीय, बिमा, ऋण तथा लगानी, कन्सल्टेन्सी, शिक्षा, लेखन तथा प्रशासन क्षेत्रहरूसँग सम्बन्धित राम्रो भएर जानेछ। अब ऋण चुक्ता गर्न सकिने, ऋण स्वीकृति हुने, पुरानो ऋणहरू तिर्न सक्ने, वित्तीय व्यवस्थापनहरू मिलाउन सक्ने, ऋण मुक्तको अत्यन्त सकारात्मक योग छन्। गुरुको कारणले पनि तपाईँको लागि धेरै बचत गराउनेछन्। खर्च बढाउन चाहँदैनन्, खर्च रोकिनेछ। यसका कारणले ठुलो हिस्सामा तपाईँको बचत, आम्दानी, अप्रत्याशित लाभहरू तपाईँ करोडौँ अरबौँ रुपियाँ धन आर्जन गर्न सक्ने देखिन्छन्। घर परिवारमा सुख, शान्ति, समृद्धि, मर्मत, सवारी साधन, जग्गा जमिन, विद्युतीय उपकरणहरू तपाईँको प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक सफलताको सुझाव तपाईँको एकदमै राम्रो छ। अनावश्यक खर्च नगर्नुहोला। पैसा घरमा राख्नुभन्दा सुरक्षित ठाउँमा लगानी गर्नुहोला। Share, mutual fund, stock market र जग्गा जमिन दीर्घकालीन योजनाहरू राम्रो हुने भएर अगाडि बढ्न सक्नुहुन्छ। ठुलो सापट्टि लिनु अगाडि चाहिँ तपाईँको लागि भावनामा बगेर कुनै पनि आर्थिक निर्णयहरू नगर्नुहोला र एकदमै शुभ योगहरू देखिएका छन्। अब स्वास्थ्यको विषयको कुरा गर्ने भने प्रेम जीवन स्वास्थ्यको बारेमा मैले विशेष गरेर कुरा गर्दैछु। यो महिनामा तपाईँको लागि मिथुन राशिका कुम्भ राशिका व्यक्तिलाई सूर्य मिथुन राशिमा रहँदा प्रेम सम्बन्ध, सन्तान सुख, शिक्षा क्षेत्रमा क्षमता एकदमै राम्रो छ र प्रेम सम्बन्धमा अहङ्कार, रिसलाई त्याग गर्नु पर्यो। सन्तान पक्षमा चिन्ता, विद्यार्थीहरूका लागि राम्रो, हतारमा कुनै पनि लगानी नगर्नुहोस् र कर्कट राशिमा सूर्यको प्रवेशले तपाईँको शत्रुमाथि विजय प्राप्ति भई परीक्षामा सफलता र जग्गा जमिन जागिरमा समानता, रोग प्रतिरोध क्षमताहरू बलियो भएर जान सक्ने योग र यसै गरी माता पिता, सवारी साधन, घरभित्र भएका जति पनि तनाव उत्पन्न यी बाधाहरू हटेर जानेछन्। सवारी साधन चलाउँदाखेरि गर्नुहोला। सम्पत्ति वाद विवादबाट जोगिनुहोला। इलेक्ट्रिक उपकरणहरू तपाईँलाई प्राप्ति हुनेछन्। शनिको कारणले मङ्गल उग्रता स्वभाव देखिएको छ। यसै गरी षष्ठौँ स्थानमा शत्रुमाथि विजय प्राप्ति र कानुनी विषय, प्रशासनिक क्षेत्रहरू बुद्धिको प्रयोगले चाहिँ तपाईँको धेरै राम्रो बन्न सक्ने योगहरू देखिएका छन् र अध्ययनमा सुधार, सन्तानमा राम्रो, रचनात्मक तपाईँको यो सूर्य तपाईँको लागि रहेका कारणले गर्दाखेरि बृहस्पतिको कुराले तपाईँको व्यवस्थापन, व्यापार, व्यवसाय, रोजगारी, आर्थिक क्षेत्रहरू विशेष गरेर करियर उन्नति, पदोन्नति, जो बेरोजगारी हुनुहुन्छ उहाँहरूका लागि पनि र यसै गरी प्रेम सम्बन्धमा दूरी, खर्च बढ्ने, वैवाहिक जीवनमा असन्तुष्टि र दाम्पत्य सम्बन्धमा आकर्षण, साझेदारी कार्यमा अवसरहरू, वैवाहिक जीवनमा सुधारहरू, तपाईँको राहु केतु मङ्गलको प्रभाव, गलत सम्बन्धमा आम्दानीहरू, यी विभिन्न कारणहरू भावनात्मक रूपमा विवादहरू हुन सक्छन्। धन, परिवार, वाणी, पैसा बचत कठिन, बोल्दाखेरि समाधानी, पारिवारिक जिम्मेवारीहरू, खानपिनमा ध्यान दिनुपर्ने कुराहरू चौतर्फी देखिएका छन्। यसका कारणले शनि पनि तपाईँको लागि चौथो भावमा दृष्टि, मानसिक तनाव आदि हुन सक्ने योगहरू देखिएका छन्। अब राहु कुम्भ राशिमा नै प्रथम भावमा रहेका कारणले यसले निर्णय, भरमा, भरमको स्थितिहरू, खेतीहरू गर्न सक्छ। नयाँ नयाँ प्रयोगद्वारा तपाईँ अगाडि बढ्नुपर्छ। र यसै गरी वैवाहिक जीवनमा दूरी, साझेदारीमा सम्बन्ध, तपाईँको प्रेम जीवनमा आदि कुराहरूमा देखिएका छन्। जागिर, पेसा, अवसर, वाद विवादहरू, व्यापारमा लगानी तपाईँको ठुलो जोखिमबाट जोगिनु पर्यो। बृहस्पतिको कृपाले आम्दानीको स्रोतहरू, शनिको कृपाले खर्च, यसै गरी सम्पत्तिमा वाद विवाद, दीर्घकालीन लाभहरूका योगहरू धेरै देखिएका छन्। अब स्वास्थ्यमा पेटको समस्या, ग्यास्ट्रिक, रक्तचाप, छाती, मुटु, फोक्सोका समस्याहरू, निद्राको समस्याहरू रहेको छ। प्रेम जीवनमा गलतफहमीबाट जोगिनु पर्यो। मजाक गर्नभन्दा पनि सत्य कुरालाई विशेष गरेर ख्याल गर्नु पर्यो। वैवाहिक जीवनमा चाहिँ तपाईँको लागि जीवनसाथीको भावना बुझ्नु पर्यो, वाद विवादबाट टाढा रहनु पर्यो, धैर्य अपनाउनु पर्यो। परिवारमा वाद विवाद देखिँदैन, परिवारको सम्बन्ध एकदमै राम्रो छ। गृहस्थी जीवन, घर जग्गा जमिनसँग सम्बन्धित एकदमै राम्रो, तपाईँको सम्पत्ति विषयमा धैर्यता राख्नुहोला। र यो महिना वरको रूपमा जल चढाउने, सूर्यदेवलाई चाहिँ कुमकुम चढाउने, रातो गाईको सेवा गर्ने, शनिबारको दिनमा कालो तिल दान गर्ने, निमित्त रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्दाखेरि तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय औसत राम्रो रहनेछ। गृहस्थ जीवन, वैवाहिक जीवन राम्रो रहनेछ। राधे राधे, हर हर महादेव, ओम नमः शिवाय।